नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कसैले देशको गोप्य सूचना विदेशीलाई बेच्छ भने ऊ देशद्रोही हो। यस्ता व्यक्तिलाई कानुनी कारवाही गर्ने जिम्मेवारी गृह मन्त्रालयसँग छ। अझ गृहमन्त्री स्वयंले नै देशको सूचना बेच्ने एजेन्ट र एसेट संसदभित्र छन् भनेर अभिव्यक्ति दिएको पनि 15 दिन नाग्यो। तर देशको सूचना बेच्ने ती एजेन्टलाई न त गृहमन्त्रीले पक्राउ गर्न सके न त कारवाही नै। बरु त्यो अभिव्यक्तिपछि गृहमन्त्री मौन छन्। तर जो लक्षित गृहमन्त्रीले देशको सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए उनी चाहिँ यसैलाई विषय बनाएर पुष्टि गर्न गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई चुनौती दिइरहेका छन्। यहाँ कुरा चपाएर भन्नुपर्ने केही छैन। देशको सूचना बेचेको आरोप लागेका व्यक्ति हुन् काङ्ग्रेस महामन्त्री गगन थापा। गगनले अहिले कि आफूलाई देशद्रोहको मुद्दा लगाउन कि त गृहमन्त्रीले बोलेको त्यो शब्द संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। अन्यथा प्रधानमन्त्रीसँगै हिसाब किताब गर्ने गगनको चेतावनी छ। आखिर के छ त यसको वास्तविकता अनि के गगन सूचना बेच्ने एजेन्ट नै हुन् त? हेरौँ यो रिपोर्ट। गगन थापा र रवि लामिछाने बीचको वाकयुद्ध दुश्मनीमा बदलिँदै। सूचना बेच्ने एजेन्टको आरोपपछि गगनले भने रवि झुसे बारुला। रविले लगाएको आरोप संसदको रेकर्डबाट हटाउन गगनको माग।
मेरो एकजना पुरानो साथी छन्, बागलुङका हुन्, उनको नाम प्रताप हो। उनले मलाई के भन्यो भने, संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो। बागलुङमा एकजना उनको साथी छन् रे। उसले यो सन् 2000तिर कस्तो अवस्था थियो सम्मानित सभामुख महोदय भने, त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखटिन्थे, मारिन्थे, त्यो खालको अवस्था थियो। राज्यमा एउटा खालको मुठभेडको अवस्था थियो। त्यही हाम्रा कतिपय साथीहरू बाध्यताले देश छाडेर गए, बाहिर गएर शरणार्थी भए। कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो। तर त्यो बिचमा केही छट्टोहरूले चाहिँ के गरे त्यो बेलामा सम्मानित सभामुख महोदय भने, यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नक्कली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने। त्यही बागलुङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए। बाहिर गए, बसे, घुमफिर गरे, घरजम गरे, सबै कुरा सबै ठिकठाक भयो। केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ, दुःख खायौँ, अन्डर खायौँ, ठिकठाक बनायौँ, ठिकै पनि हो। साथी फर्किए। फर्किसके पछाडि त नयाँ अवतारमा आए। नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकछोप भयो, हुनु पनि पर्यो। तर बेला बेलामा के गर्छन् रे ती साथीले भने, बेला बेला यसो खानपिन गरेको बेलामा छतमा गएर एकदमै एकैपटक चिच्याउने, कराउने र असाध्यै फोहोर कुरा बोल्ने, कराउने, र त्यो बेलामा अरूलाई गाली गर्ने, त ठग, त चोर, त दलाल, त व्याभिचारी भन्ने। किन यस्तो गर्छन् भनेर यसो हेरेको, मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने, त्यसो गर्दै गर्दा भित्रभित्र भतभत बोल्ने। त्यही भएर बेला बेलामा छतमा आएर कराउने, चिच्याउने। त्यो पात्रको बारेमा मलाई कथा सुनाए, मैले कथा सुने मात्र सम्मान्य सभामुख महोदय, मैले के पनि भनिनँ, किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यक मैले ठानिनँ।
यो आइतबारको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस महामन्त्री तथा सांसद गगन थापाले आफ्ना साथीको उदाहरण भन्दै गृहमन्त्री रवि लामिछाने लक्षित दिएको अभिव्यक्तिको एक टुक्रा हो। केही दिन यता रवि र गगन एकअर्का विरुद्ध विष वमन गरिरहेका छन्। रवि र गगन दुवैले एकअर्का लक्षित दिएका अभिव्यक्तिका शब्द शब्द केलाउने हो भने यी दुई बीचको सम्बन्धमा दरार बढ्दै गएको सहजै अनुमान लगाउन सकिन्छ। 2080 वैशाखको उपनिर्वाचन अघिसम्म ठिकठाक सम्बन्ध रहेका गगन र रविबीच अहिले कट्टर दुश्मनी सुरु भएको जस्तो देखिन्छ। उनीहरू बीचको वाकयुद्ध पार्टीगत तहमा मात्र नभई व्यक्तिगत तहमै उत्रिएको छ। जेठ 6 गते रविले प्रतिनिधि सभालाई सम्बोधन गर्ने क्रममा विदेशीलाई नेपालका सूचना बेच्ने व्यक्ति संसदभित्र रहेको र तिनलाई सदनबाट निकाल्नुपर्ने अभिव्यक्ति दिएका थिए। गगनको नाम नलिई देशको सूचना बेचेको आरोप लगाउँदै त्यसबेला रविले भनेका थिए,
सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।
यसरी रविले 15 दिन अघि दिएको अभिव्यक्तिमा आइतबार गगनले गम्भीर ध्यानाकर्षण भएको भन्दै रविको सातो लिए। हुन त रविले यो आरोप लगाउनु अघि काङ्ग्रेसले उनको खेदो खन्न भने बाँकी राखेको थिएन। सहकारी ठगी प्रकरणमा रवि विरुद्ध अनुसन्धान हुनुपर्छ भन्दै सडकदेखि सदनसम्म तताएको काङ्ग्रेसले लामो समय सदन चल्न दिएन र रविमाथि प्रहार गरिरह्यो। त्यसैको झोकमा उनले गगन लक्षित आरोप लगाएका हुन्। तर रवि राष्ट्रिय दल रासोपाको नेतृत्वमा मात्र नभएर देशको उपप्रधान तथा गृहमन्त्री भएकाले उनीबाट त्यस्तो अभिव्यक्ति आउनु अकल्पनीय हुने नै भयो। तथापि रविको अभिव्यक्ति लगत्तै पत्रकार सम्मेलन गरेर गगनले यसलाई पुष्टि गर्न चेतावनी दिएका थिए। त्यसपछि सामसुम हुने देखिएको गगनमाथि देशको सूचना बेच्ने गरेको आरोपलाई भने अहिले गगनले पुष्टि गर्न संसदबाटै रविलाई चेतावनी दिएका छन्। सूचना बेच्ने मानिसहरू सदनमा छन् भनेर गृहमन्त्रीले बोल्ने, तर सूचना बेच्नेलाई देशद्रोहको मुद्दा किन लगाउन नसकेको भन्दै गगनले रविको झाँको झारे।
गृहमन्त्रीले केसम्म भन्नुभयो हामीले यहाँ सुन्यौँ भने यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले, मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन। हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो सम्माननीय सभामुख महोदय। यो व्यक्तिगत कुरा होइन, हेर्नुहोस्, व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन।
यसरी रविले 15 दिन अघि दिएको अभिव्यक्तिलाई गगनले 15 दिनपछि सदनमा चर्को रूपमा उठाउँदै यसको हिसाब किताब गर्ने चेतावनी दिएका छन्। कतिसम्म भने सहकारी प्रकरण एक स्तरमा अगाडि बढिरहँदा गगन अब भने यसैलाई विषय बनाएर फेरि रविलाई तनाव थप्ने मनसायमा छन्। यति मात्र होइन, रविले संसदमा बोलेका शब्द संसदको रेकर्डबाट हटाउन समेत उनले माग गरेका छन्। यदि यो शब्द नहटाए प्रधानमन्त्री पुष्पकमल दाहालले यसको जवाफ दिनुपर्ने, अन्यथा रविले भनेका हरेक कुराको स्वामित्व लिनुपर्ने, अन्यथा आफूहरूले प्रधानमन्त्रीसँगै हिसाब किताब लिने गगनले चेतावनी दिएका छन्।
एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेस यो कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ। यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो, हामी विनीत भएर भन्दैछौँ, उहाँ सुन्नुहुन्छ भनेर कि जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस्, तपाईँसँग हिसाब किताब गरौँला। के होइन भने प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर। होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय, यही सदनमा लिइन्छ, यही लिइन्छ, सम्माननीय सभामुखको अगाडि नै लिइन्छ। यति कुरा मैले राखेँ।
आइतबार रविमाथि गगनको आक्रोश यति मात्रैमा सीमित थिएन। रविले 15 दिन अघि संसदमा बोलेका हरेक कुरालाई केलाउँदै गगनले सबैको जवाब मागेका थिए। रविले जेठ 6 गते रातो पासपोर्टको विषय पनि उल्लेख गरेका थिए। सो विषयलाई लिएर काङ्ग्रेस उपसभापति तथा सांसद धनराज गुरुङले सभामुखलाई पत्र नै लेखेका छन्। सभामुखले उक्त पत्रमा कुनै कारवाही गरेको सार्वजनिक भएको छैन। त्यसैको सम्झना गराउँदै गगनले रविको संसदबाटै हुर्मत लिएका हुन्। यति मात्रै पनि कहाँ हो र, आइतबारको बैठकमा गगन संसदबाटै रविलाई थर्काउने मुडका साथ बैठकमा आएको प्रश्न देखिन्थ्यो। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई सांसदले प्रश्न गर्दा उनीहरूले नै आरोप लगाउँदै जाने हो भने सदनको मर्यादा नहुने भन्दै गगनले सभामुखको पनि ध्यानाकर्षण गराएका थिए। गगनले गणतन्त्रको नारा लगाउँदा राजद्रोहको मुद्दा खेपेर आएकाले अहिलेका झुसे बारुलासँग नडराउने टिप्पणी गरे। संसदमा मन्त्रीहरूले बोल्दा रत्नपारका चटके जस्तो बोल्न नमिल्ने उनको तर्क थियो।
सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको हुँ। घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको हुँ। त्यसैले व्यक्तिगत कुरा केही पनि छैन। यस्तो कति लड्यो, आछ्यु खायो, बच्यु खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सुहाउँदिलो नहोला, तर के छैन। तर सम्माननीय सभामुख महोदय, यो सदनको गरिमासँग जोडिएको विषय पनि छ, सम्माननीय सभामुखको ध्यान आकृष्ट हुने विषय पनि छ। बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बेचेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन। सदनको मन्त्रीले, हामी अहिले जुन भन्छौँ नि बाहिरको पोलिटिक्समा पनि देख्छौँ, यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ, अहिलेसम्म यो सदनमा आएको थिएन, तर यो पटकको सदनमा छिराउने कोसिस गरियो। विषयवस्तुबाट बरालेर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने, यो डरलाग्दो छ सभामुख महोदय। यो पछि पनि हुनसक्छ। एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ?
गगनको आक्रोश त्यति बोलेर मात्र साम्य भएन, उनले अन्य धेरै कुराको रविसँग हिसाब किताब गर्ने चेतावनी दिए। यसरी गगन कडा रूपमा प्रस्तुत भएपछि रासोपाका सांसदहरूले उनको चर्को प्रतिवाद गरेका थिए। विशेष समयमा गगन बोलिसकेपछि रासोपा सांसद मनिष झाले गगनलाई प्रतिउत्तर फर्काइहाले। जेलमा यति दिन बस्यौं र बाग बजारमा टायर बाल्यौं भनेर राजनीतिमा आफूहरू नआएको भन्दै झाले गगनलाई जवाफ फर्काएका थिए।
हामी राजनीतिमा आउँदै गर्दाखेरि हो, यो 23 महिनामा, यो 17 महिनामा सदन, 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्। केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ।
यसरी गगन र रवि बीचको वाक युद्धको असर संसदको रेकर्ड हटाउनेसम्म पुग्ने देखिएको छ। रविले 15 दिन अघि संसदको रोस्टममा उभिएर दिएका अभिव्यक्तिले नेपालका सांसदहरू नै सुराकी गर्छन् भन्ने सन्देश दिएको छ। गृह मन्त्रालय सम्हालिरहेका रविले यस्तो आरोप लगाउँदा यसबाट तीन कुरा भने प्रष्टियो। 1, देशको सूचना बिक्री भइरहेको छ। 2, नेपाली सांसदले नै देशको सुराकी गर्छन् र 3, सूचना बेच्नेलाई गृहमन्त्रीले कारवाही गर्ने सामर्थ्य राख्दैनन्। संसदको रोस्टममा उभिएर गृहमन्त्री रविले दिएका अभिव्यक्तिले एकातिर सांसदहरूले देशको सूचना बेच्छन् भन्ने सन्देश दिँदा अर्कोतिर गगनलाई विदेशी एजेन्टको आरोप लगाउन सक्ने तर कारवाही गर्न नसक्ने रविको औकात समेत प्रस्टिएको छ। विदेशीलाई सूचना बेच्ने एजेन्ट सांसद रहेको आरोप लगाउँदा रविले गगनलाई बोल्नु अघि पक्राउ गर्नुपर्ने र कानुनी डण्डा चलाउनु पर्ने अधिकांशको तर्क छ।
रवि लामिछानेले हिजोको अभिव्यक्ति गृहमन्त्री भएर जिम्मेवार अभिव्यक्ति दिएको होइन, मात्रै काङ्ग्रेसलाई गाली गरेर त्यो पदको गरिमा पनि हुँदैन। उनी पदमा बसेपछि काङ्ग्रेसलाई त्यो आरोप लाउनुभन्दा सिधै पक्रे भइगयो नि त। हिजो जसरी नारायण काजीले गरे भइगयो त, ठुलो कुरो के छ? गगन थापाले गरेछ भने प्रमाण ल्याएर हाले भइगयो त, ठुलो कुरो छैन नि, अदालतले निर्णय गरिहाल्छ नि। त्यसलाई त भन्नका लागि भनेर अर्थ देखिन्न। त्यसले गर्दा आज मैले भने नि जिम्मेवार रूपमा चाहिँ प्रस्तुत भएको देखिन्न। यो कुरा अत्यन्तै नकारात्मक कुरा हो होइन। हिजोको गतिविधि रविजी जिम्मेवार भएर दिएको होइन। मलाई भने तिमीहरूले नि त गरे हो नि त, तिमीहरूले नि खाएको भनेर अनुमानित आधारमा भन्नुभन्दा गृहमन्त्री भएको मान्छेले त प्रमाण भएर जेल हाले भइगयो नि त। गगन थापालाई जो जो उनले नामले जेल हाले भइगयो त। हिजो जसरी चाहिँ नारायण काजीले चाहिँ विभिन्न काण्डमा मान्छेलाई जेल हालेर अदालत त्यो गरे भइगयो त, त्यो त ठुलो कुरो भएन नि। त्यो नगर्ने अनि अर्कालाई आफ्नो आरोप आएपछि आफ्नो कहीँ पनि उहाँ हेर्दा त डकुमेन्ट हेर्दाखेरि रवि लामिछाने उम्किने ठाउँ देखिँदैन। अब ओलीजीले र प्रचण्डले बोकेर कति दिन बस्छन् र होइन? यो इस्यु त सकिन्न, जबसम्म छानबिन हुन्न यो इस्यु त सकिन्न। त्यसले गर्दा यसलाई लङ टर्ममा त त्यही पार्टीलाई रवि लामिछानेलाई ह्याम्पर हुने हो होइन।
गगनको नाम नलिई देशको सूचना बेचेको र सुराकी गरेको आरोप लगाउँदा रविले उनलाई किन अनदेखा गरिरहेका हुन् भन्ने प्रश्न पनि उब्जिएको छ। गगनले सूचना बेचेको थाहा पाउँदा पनि गृहमन्त्री चुप लागेर बस्नु राज्यका लागि नै घातक हुन्छ। तर यस्तोमा न त रविसँग गगनलाई लगाएको आरोप पुष्टि गर्ने कुनै आधार वा प्रमाण नै छ, न त उनलाई कारवाही गर्ने रविसँग आँट नै छ। यस्तोमा आवेगमा आएर रविले गगनलाई आरोप लगाएको बुझ्न गाह्रो छैन, तर यसले रविले संसदलाई कसरी हल्का रूपमा लिइरहेका छन् भन्ने चाहिँ प्रश्न आएको छ। राणाकाल, पञ्चायतकाल र राजाका शासनमा पनि केही दल र नेताहरूमाथि देशप्रति वफादार नरहेको आरोप लाग्ने गरेको थियो, तर सूचना बेच्ने विदेशी एजेन्ट भन्न भने कसैले सकेका थिएनन्। यस्तोमा संसदमा उभिएर अरूमाथि आरोप लगाउने रविले आफूले लगाएको आरोप प्रमाणित गर्न सक्नुपर्ने धेरैको तर्क छ। हुन त संसदको छलफलका क्रममा बोलिएका असंसदीय शब्द संसदको रेकर्डबाट हटाउने अभ्यास छ। गत वर्ष माओवादीका सांसद लेखनाथ दाहालले पशुपतिनाथको जलहरीमा अनियमितता भएको प्रसङ्ग उठाउँदा त्यसलाई संसदको रेकर्डबाट हटाउन निर्देशन दिएको थियो। संसदमा बोल्ने क्रममा संसदीय मर्यादा विपरीत हुने, संसदीय मर्यादामा आँच पुग्ने, अन्य सदस्यहरूलाई होच्याउने, दोहोरो र नीच अर्थ दिने तथा सामाजिक रूपमा अस्वीकार्य शब्द संसदको रेकर्डबाट हटाउने अभ्यास छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, गृहमन्त्री रविले सदनको रोस्टमबाटै संसदमा देशको गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट रहेको आरोप लगाउँदा यसबाट तीन कुरा भने प्रस्टिएको छ।
एक, देशको सूचना बिक्री भइरहेको छ। दुई, नेपाली सांसदले नै देशको सुराकी गर्छन् र तीन, सूचना बेच्नेलाई गृहमन्त्रीले कारवाही गर्ने सामर्थ्य राख्दैनन्। यति मात्र होइन, संसदको रोस्टममा उभिएर गृहमन्त्री पदमा बसेका रविले दिएको अभिव्यक्तिले एकातिर उनले संसदलाई ठट्टा गर्ने थलो बनाएको समेत प्रस्टिएको छ भने अर्कोतिर गगनलाई विदेशी एजेन्टको आरोप लगाउन सक्ने तर कारवाही गर्न सक्दैनन् भन्ने पनि प्रष्ट भएको छ। यसले उनको हैसियतलाई पुष्टि त गर्छ नै, साथै उनका अभिव्यक्तिहरू कति हल्का छन् भन्ने समेत प्रस्ट्याउँछ। जे होस्, यसरी संसदमा बोलेको शब्दका कारण अबका दिनमा रविका लागि गगन भारी पर्ने देखिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लाइसेन्स छपाई बन्द हुँदा खाली हात भएका 16 लाख सेवाग्राही सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाईले हालसालै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गर्नुभएको छ वा भएकै लाइसेन्सको नवीकरण गर्नुभएको छ? यदि छ भने सायद तपाईसँग पनि हातमा लाइसेन्स छैन होला। तपाईलाई पनि यातायात कार्यालयले हातमा एउटा रसिद थमाएर केही महिनामा आउनु भन्दै पठाएको हुनुपर्छ। यदि तपाईँ यातायातले भनेको कुरामा विश्वास गर्दै केही महिनामा लाइसेन्स आउला भनेर कुरिरहनु भएको छ भने तपाईलाई धोका हुन सक्छ, किनभने लामो समयदेखि लाइसेन्स छपाईको काम ठप्प सरह छ अनि विदेश जानेले बाहेक अरूले लाइसेन्स लिन पाएका छैनन्, जसका कारण त्यही पैसा तिरेको नगदी रसिदलाई लाइसेन्स मानेर 16 लाख सवारी चालक सडकमा सवारी चलाइरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। भद्रगोल बन्दै यातायात व्यवस्था कार्यालयको सेवा, लाइसेन्स छपाईको काम ठप्प, सेवाग्राहीहरू मर्कामा। 16 लाख सेवाग्राहीले अझै पाएनन् स्मार्ट लाइसेन्स। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिक प्रहरीले तपाईसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा बहस हुँदैन, कुनै तनाव बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्छ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि नेपालमा समयमा लाइसेन्स हात पर्दैन। सेवाग्राहीलाई पैसा तिरेको रसिदको टुक्रो दिएर त्यसैलाई लाइसेन्स भनेर मान्नु भन्दै यातायात कार्यालयले पठाउने गरेका छन्। अनि सडकमा खटिएका ट्राफिकले पनि त्यही आधिकारिकता पुष्टि गर्न नसक्ने फोटो रहित रसिदलाई लाइसेन्स मानेर चेक गर्छन्। यसरी लाइसेन्सका नाममा सेवाग्राहीले रसिद बोकेर हिँड्दा पनि यातायात कार्यालयले समयमा लाइसेन्स दिन सकेको छैन।
लाइसेन्सलाई दिन आएको मैले एक वर्षभन्दा धेरै भइसक्यो। अब यत्रो लामो समयसम्म पनि सरकारले यो चाहिँ नि के गरिरहेछ होइन, यो कुरा बनाउनमा अब प्रिन्ट गर्नलाई मात्रै यत्रो समय लाग्छ भन्ने मेरो एउटा जिज्ञासा हो। म दुईचोटि मेरो चाहिँ बुटोल हो घर, बुटोलबाट मैले यहाँबाट लिगिरहेको थिएँ, अब म तिनचोटि आइसकेँ यहाँ। अब यत्रो लामो समयसम्म यति प्रिन्ट गर्नलाई मात्रै यत्रो समय लाग्छ, त्यो कुरा हो। अब यो बनाउने कुराहरूलाई छिटो अलिक प्राथमिकता दिएर चाहिँ नि काम गर्नुपऱ्यो। अलिक जनतालाई सुविधा दिने खालको हुनुपऱ्यो। जस्तो हामी चेकिङ गर्दा ओर्दा हिँड्दाखेरि बाहिर चाहिँ नि लाइसेन्स हुँदैन, अब कहाँ भयो के भयो भन्ने हुन्छ, अब हामीसँग जवाफै हुँदैन फेरि त्यति बेला होइन, त्यस्तो खालको छ।
सेवाग्राहीलाई पैसा तिरेको 2 वर्षसम्म लाइसेन्स दिन नसक्ने यातायात कार्यालयले लाइसेन्स वितरण सहज बनाउन सकेको छैन। सहज पनि धेरै परको कुरा भयो। एक वर्ष यता त यातायात कार्यालयले लाइसेन्स सफाईको काम नै ठप्प सरह बनाएको छ, जसका कारण लाइसेन्स लिन पर्खेका 16 लाख सेवाग्राहीको हात अझै रित्तो छ।
एक वर्ष भइसक्यो, एक वर्षसम्म भर्खरै फेरि आएको त आएको छैन भन्नुहुन्छ। ट्राफिकहरू समाते पनि भन्छ अहिले यत्रो भइसक्यो अहिलेसम्म आएको छैन, किन आएको छैन भन्छ त, त्यस्तै भनिरहेछ। व्यवस्थित त गर्नु पर्यो, चाँडै दिनु पर्यो, चाँडै आउनु पर्यो। अब हामीहरू आफ्नो कामसाम उ गरेर व्यस्त गरेर आइरहन्छु, दौडिरहन्छु, अनि भइरहेको छैन।
यातायात व्यवस्था विभागका अनुसार 16 लाख सवारी चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन गरी वितरण गर्न नसक्दा विभागले लामो समय लाइसेन्स छपाई बन्द गरेको थियो, जसका कारण अहिले 16 लाख चालकहरू लाइसेन्सको पर्खाइमा बसेका छन्।
म यो थर्ड टाइम आएको, थर्ड टाइम पनि भएको छैन अहिलेसम्म। फेब्रुअरी 2023मा गरेको म। अब अहिले हेर्नुहोस् करिब 12-14 महिना भइसक्यो, अहिलेसम्म आएको छैन। अनि जहिले आउँदा 2 महिनापछि आऊ, 3 महिनापछि आऊ भन्ने यो त आम चलन भइसक्यो कि। अलिकति सिस्टमेटिक गर्नु पऱ्यो कि, भएन, सिस्टमै भएन कि यो यातायातको। अब अरू के भनौँ, अब छिटो आइदिए त हुन्थ्यो। अब नेक्स्ट के हुन्छ यो, अब नेक्स्ट यो रिन्यू गर्ने बेला भइसक्यो हुन्छ कि। उहाँको पनि त्यही सेम प्रब्लम रहेछ, अरू जनताको पनि त्यही प्रब्लम रहेछ।
हजुर, मेरो त 22।
विभागले चिप जडित स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन गर्न नसक्दा पछिल्ला केही वर्षदेखि लाइसेन्स लिन समस्या भइरहेको छ। त्यही समस्याका कारण अहिले 16 लाख सेवाग्राहीहरू रसिदको भरमा सवारी साधन कुदाउन बाध्य छन्। विभागले ट्रायल पास गरेको 15 दिनमा सवारी चालक अनुमति पत्रका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ, तर वर्ष दिन पुग्दा पनि सेवाग्राहीले लाइसेन्स पाएका छैनन्।
लगभग 2 वर्ष हुन लाग्यो, अझै 3 महिना लाग्छ अरे आउनलाई। अनलाइनमा हेर्दा देखाएको थियो, अब खै अब सिस्टम के हो मैले बुझ्नु छैन। 3 महिनापछि भनेर बोलाउनु भयो। स्मार्ट लाइसेन्स भन्ने भरे पुरानोलाई दिन नसक्ने नयाँलाई दिन नसक्ने भनेपछि त यो त केही काम लागेन। यो त सरकारको यो ढुकुटीको पैसा मात्रै खर्च हुने हो जस्तो लाग्यो मलाई, अरू केही पनि होइन।
यो त चरम लापरवाही हो नि। अब यस्तो संवेदनशील कुरा छ यो ड्राइभिङ भन्ने कुरा। अब यो यस्तो पत्ता बोकेर हिँड्नुपर्छ, मिसप्लेस हुनसक्छ होइन। यो त एकदम गैर जिम्मेवार काम गरिरहेको छ सरकारले। कि चाहिँ बन्दै गरिदिनु पऱ्यो, दिन्न भन्नु पऱ्यो। दिन्छ भने 2 वर्ष भयो मेरो, 2022 नोभेम्बरमा गरेको मैले दिएको, अहिलेसम्म आएको छैन त्यो। भनेपछि यो लापरवाही हो, अरू केही पनि होइन। यो कमिसनको काम होला, कमिसन कहाँबाट मिल्छ त्यहीँबाट गर्ने हो यो।
विभागले स्मार्ट लाइसेन्स छपाई र वितरण प्रणाली व्यवस्थित गर्न नसक्दा सेवाग्राहीहरूले एउटा लाइसेन्स लिन 2 वर्ष कुर्नुपर्ने अवस्था छ। विभागका अनुसार दैनिक 6000ले ट्रायल पास गरी रसिद काट्छन्, तर सोही अनुसार विभागले माग धान्न नसक्दा लाखौं सेवाग्राहीहरू लाइसेन्स पाइने आशमा यातायात कार्यालय धाउने गरेका छन्। तर विभागसँग भएको एउटा मास प्रिन्टरले दैनिक 2600 मात्रै कार्ड प्रिन्ट गर्छ। यता विभागसँग पनि कार्ड मौजाद 11,50,000 मात्रै बाँकी छ, जसले माग धान्न सक्दैन। यसअघि पनि मौजाद सकिएकै कारण लाइसेन्स छपाईको काम रोकिएको थियो। पुनः सो समस्या दोहोरिँदैछ, तर विभागले भने लाइसेन्स लिनलाई लामो समय कुर्नुपर्ने समस्या चाँडै अन्त्य हुने आश्वासन दिएको छ।
दैनिक हाम्रो 6000 देखि 7000 को चाहिँ माग आउने, तर मेसिनको क्यापेसिटी के भन्दाखेरि धेरै जोड मार्यौँ भने हामीले 4000 देखि 4500 पर डेमा उसले कार्ड छाप्न सक्छ। त्यो पनि बिग्रिएन के भएन भने आखिर ऊ पनि त मसिन हो, एकछिन उसलाई पनि रेस्ट चाहिएला होइन। अब भनौँ धेरै कुराहरू विचार गरौँ, त्यही बिग्रिदियो भने के होला भन्ने कुराहरू पनि होला फेरि होइन। त्यो हुँदाखेरि अलिकति समस्या चाहिँ छ, नभएको होइन होइन। र किन गरेन भन्ने कुराहरू त नगरे त होइन नि त, विभागले त पटक पटक त प्रयास गरेको छ। हामीले सार्वजनिक खरिद ऐन नियमको प्रक्रिया पुरा गर्नै पर्छ होइन। अब त्यो त्यतिकै हामी सोझै बजारबाट किन्न नै सक्दैनौँ। अब त्यो हुँदाखेरि जहाँसम्म लाग्छ अस्तिको पटक पनि थोरै केही टेक्निकल उसमा चाहिँ दुईवटा जसले सप्लायरले हालेको थियो अथवा बोलपत्र दाताले चाहिँ केही कुराहरू मात्रै मिस्टेक गरे भएर मात्रै उहाँहरूको त्यो टेक्निकली सक्सेस नभएको अवस्था हो। त्यो हुँदाखेरि अब चाहिँ आउने टेन्डरमा चाहिँ पक्कै त्यो हाम्रो भनौँ न खरिद प्रक्रिया चाहिँ पुरा हुन्छ कि जस्तो हामीले अनुमान चाहिँ गरेका छौँ। र सँगसँगै प्रदेशबाट पनि यो कार्डलाई चाहिँ छाप्नुपर्छ भन्ने हिसाबले धेरै पटक मिडिया मार्फत पनि मैले अनुरोध गरिसकेको छु होइन। यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार यातायात मन्त्रालय लगायत सातवटै प्रदेशका यातायात हेर्ने मन्त्रालय सबैको चाहिँ हाम्रो आपसी सहमतिमा समन्वयमा चाहिँ अब यो प्रदेशबाट पनि हामीले चाहिँ अलिकति यसको विकल्प पनि खोज्नुपर्छ भन्ने हिसाबले पनि छलफल अगाडि बढेको छ। र प्रदेशले पनि आफ्नो वार्षिक बजेटमा चाहिँ आफ्नो प्रदेशभित्रका सेवाग्राहीको सवारी चालक अनुमति पत्र चाहिँ छाप्ने गरी चाहिँ उहाँहरू पनि अगाडि बढ्छौँ भन्ने खालको कमिटमेन्ट आएको भएर जुन अब अहिलेसम्म जे भयो भयो भनौँ न, यत्रो धेरै लामो समयसम्म 1.5-2 वर्षसम्म एउटा सेवाग्राही कुर्नुपर्ने अवस्था आएको छ होइन। तर अबका दिनहरूमा 4-5 महिना पछाडि भनौँ न, अहिले नभनिहालौँ, 4-5 महिना पछाडि चाहिँ केही सहज हुन्छ भन्ने चाहिँ पक्कै लाग्छ।
विभागले नयाँ मास प्रिन्टर थप गर्ने भन्दै गत भदौमै टेन्डर आह्वान गरेको थियो, तर अहिलेसम्म पनि टेन्डर पारित हुन सकेको छैन। यस्तै कार्डको खरिद प्रक्रियाको समय अवधि पनि लम्बेतान हुँदा कार्ड छपाई स्वतः ढिलो हुने गरेको छ, जसका कारण सरकारलाई लाइसेन्सको शुल्क तिरेका सेवाग्राही अहिले समस्यामा छन्। वर्ष दिनदेखि लाइसेन्सको पर्खाइमा बसेकाहरू आफ्नो लाइसेन्स आयो कि भन्दै 3-4 पटक यातायात कार्यालय पुग्दा पनि आफूहरू कार्यालयबाट खाली हात फर्किन बाध्य भएको गुनासो गर्छन्।
पोहोर कार्तिकमा दिएको 1.5 वर्ष भयो, 1 वर्षपछि भनेको थियो, आयो कि भनेर आएको रहेछ। छिटो गरिदिनु पऱ्यो नि, जनताहरूलाई दुःख दिनु नहुने।
एक वर्ष भइसक्यो, अझ 3 महिनापछि भन्छ। धाउनु त दुई तिनचोटि तिनचोटि भयो आएको, अब 3 महिनापछि भन्छ। समय त अब काम चलाउ पत्रिका दिइरहेछ, पेपर दिइरहेछ, अब के भन्ने, अब त्यसैले काम चलाइरहेछ। आउनु त गाह्रो, आउनु जान गाह्रो छ नि हामीलाई। व्यवस्थित गरिदिए हुन्थ्यो नि हामीलाई त। अब 5-6 महिनामै 2-3 महिनामै अब बनाइदियो भने त सजिलो हुन्थ्यो नि त। बनाउँदैन, आयो अब छैन भन्छ, अब त्यस्तै होला नि।
स्मार्ट कार्ड आइसक्यो होला अहिले चाहिँ भनेर भने 6 महिनामा आउँछ भने त अहिलेसम्म आएकै रहेछ। समयमा दिन नसक्नु, अब त्यसलाई ढिला हुनु, अनि भरे अब त्यहाँनिर कमी कमजोरी भइसकेको अवस्थामा चाहिँ अब लाइसेन्स खोज्दाखेरि चाहिँ अब रसिद पनि नहुन सक्छ, लाइसेन्स पनि यहाँनिर छ कि छैन भन्ने पनि थाहा नहुन सक्छ। अब यो समयमा दिन नसकेपछि त भोलि केही तलमाथि भयो, एक्सिडेन्ट भयो भने त चालकहरूलाई धेरै अप्ठ्यारो हुन्छ नि।
विभागले अहिले वैदेशिक रोजगारी तथा अध्ययनका लागि विदेश जानेहरूलाई आकस्मिक लाइसेन्स छपाईको काम गरिरहेको बताएको छ। तर देशभित्र बस्नेहरूको भने लाइसेन्स छपाईको काम रोकिँदा 16 लाख सवारी चालकहरू रसिदको भरमा सवारी चलाउन बाध्य छन्। यो समस्या दिनानुदिन बढ्दो छ। त्यसैले यस विषयतर्फ अब भने सरकार र सम्बन्धित निकायको ध्यान जान ढिलो हुनु हुँदैन। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। हो, अझै पनि यातायात व्यवस्था विभागले छाप्ने लाइसेन्स लाखौं सेवाग्राहीको हातमा पर्न सकेको छैन। सेवाग्राहीले लामो समयसम्म लाइसेन्स नपाउने समस्या त कायम छ नै, यही बीचमा यातायात व्यवस्था विभागले समेत लाइसेन्स छपाईको काम ठप्प सरह पारेको छ। यस्तोमा ट्रायल पास गरेर सरकारले भने जति शुल्क तिरेर पनि सेवाग्राहीले लाइसेन्स हात पार्न सकेका छैनन्। यो सरकारको निकम्मापन बाहेक अरू के होला र? किनभने अहिले पनि 16 लाख भन्दा बढी लाइसेन्सको परीक्षा पास गर्नेहरू शुल्क तिरेर पनि लाइसेन्सको पर्खाइमै छन्। उनीहरूको हातमा अझै पनि लाइसेन्स पर्न सकेको छैन, जसका कारण शुल्क तिरेको रसिदका भरमा सवारी चलाउनु पर्ने लाखौं सवारी चालकको बाध्यता बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।